अरूलाई मुख्यमन्त्री र प्रधानमन्त्री बनाउने मान्छे जब आफै चुनावी मैदानमा उत्रिन्छ तब के हुन्छ? 30 वर्षदेखि एउटै पार्टीको कब्जामा सुरक्षित रहेको किल्ला कसरी रातारात ढल्यो? अहिले भारतीय राजनीतिको चर्चाको शिखरमा रहेका प्रशान्त किशोरले सन् 2014 देखि 2021 सम्म नरेन्द्र मोदी, नीतिश कुमार, ममता ब्यानर्जी र अरविन्द केजरीवाल जस्ता भारतका शीर्ष नेताहरूका लागि इलेक्सन स्ट्र्याटेजिस्ट अर्थात् चुनावी रणनीतिकारको रूपमा काम गरे पनि उनी स्वयं कहिल्यै उम्मेदार बनेनन्। सन् 2018मा नीतिश कुमारको पार्टी जनता दल युनाइटेड जेडियुमा प्रवेश गरी उपाध्यक्षसम्म बनेका पीकेले त्यति बेला पनि कुनै चुनाव नलडी पर्दा पछाडि बसेर रणनीतिक काम मात्र सम्हाले र पछि पार्टीबाट अलग भए। त्यसपछि सन् 2024मा आफ्नै दल जनसुराज पार्टी गठन गरी 2025को बिहार विधानसभाको चुनावमा प्रदेशभर आफ्ना उम्मेदारहरू मैदानमा उतारेका थिए। पार्टीले 200 भन्दा बढी सिटहरूमा आफ्ना उम्मेदारहरू उठाएर ठूलो प्रचार प्रसार गरे पनि चुनावी नतिजा भने खाता खोल्न सकेन। सो चुनावमा उनी आफै उम्मेदार नबनी चुनावी रणनीति र व्यवस्थापन मात्र आफूलाई सीमित गराएका थिए। यद्यपि 2025को सोही चुनावको पराजयपछि उनले आफ्ना गल्तीहरू स्वीकारेर जनतामाझ अझ बढी खटिने अठोट गरे। हालै सन् 2026 जुलाई 30मा भएको बाँकीपुर उपनिर्वाचनमा आफै पहिलो पटक उम्मेदार बनेर जित हासिल गर्दै पार्टीको पहिलो सिट बिहार विधानसभामा दर्ता गराएका छन्। चुनाव जिताएर भारतीय राजनीतिमा किङ मेकर बनेका संयुक्त राष्ट्रसङ्घ युएनका पूर्व अन्तर्राष्ट्रिय विज्ञ प्रशान्त किशोरले अन्ततः आफ्नो बलमा चुनाव लडेर ऐतिहासिक जित हासिल गरेका छन्। सन् 2022देखि 3000 किलोमिटरको कठिन पदयात्रा मार्फत जनसुराज अभियान चलाएका पीकेले 30 वर्षदेखि भारतीय जनता पार्टी बीजेपीको गढ मानिने बिहारको बाँकीपुर उपनिर्वाचनमा 64,151 मत ल्याएर 19,324को विशाल मतान्तरले शानदार जित हासिल गरेका छन्। भाजपा नेता नितिन नवीन राज्यसभामा गएपछि खाली रहेको उक्त सुरक्षित सिटमा यहाँ प्रशान्त किशोरले भाजपाका उम्मेदार नीरज कुमार सिन्हा र लालु यादवको आरजेडीका उम्मेदार रेखा कुमारी गुप्तालाई फराकिलो मतान्तरले दोस्रो र तेस्रो स्थानमा सीमित गराएका हुन्। भारतमा हालै सर्वोच्च अदालतको अभिव्यक्तिपछि बेरोजगारी र परीक्षा धाँधली विरुद्ध युवाहरूले सुरु गरेको पार्टी सीजेपी अर्थात् कक्रोच जनता पार्टीले सिर्जना गरेको सत्ता विरोधी माहौल र युवा आक्रोशको लहरले प्रशान्त किशोरको यो जितलाई अझ बल पुर्याएको छ। लालु नीतिश कुमारको दशकौं पुरानो जातीय समीकरण र भाजपाको परम्परागत हिन्दुत्व भोट बैंक दुवैलाई भत्काउँदै उनले गुणस्तरीय शिक्षा, युवा रोजगारी र पारदर्शी सुशासनलाई मुख्य चुनावी एजेन्डा बनाएका थिए। बिहारका मुख्यमन्त्री सम्राट चौधरी भाजपा केन्द्रीय नेतृत्वका लागि यो नतिजा ठूलो धक्काको रूपमा हेरिएको छ, जसले भारतको सामाजिक, राजनीतिक र पुराना दलहरूप्रतिको वितृष्णा दोस्रो विकल्पको आवश्यकतालाई उजागर गरेको छ। सही रणनीति र स्पष्ट एजेन्डा, इमान्दार व्यक्ति र जनताको साथ भए दशकौं पुराना राजनीतिक किल्लाहरू पनि ढाल्न सकिन्छ भन्ने प्रशान्त किशोरको पहिलो विजय आजको नयाँ सोच र नयाँ धारको राजनीति खोजिरहेका छिमेकी देशहरूका लागि पनि एउटा ठूलो प्रेरणादायी पाठ बनेको छ।